एकदम शान्त कुराले हुन्छ त किन आक्रोशमा आउनु पर्यो?
त्यो आक्रोश कुरा होइन, बारम्बार भन्दा के आक्रोश कुरा हुन्छ? 50 चोटि निवेदन विक्रम खै कतिचोटि निवेदन पेस हो त्यहाँ? कतिचोटि पेस हो त्यो निवेदन? अनि त्यो उल्लङ्घन गर्नु पर्दैन हजुरले? यो भनेर उल्लङ्घन गर्ने, नियमको उल्लङ्घन गर्ने हजुरले?
अरूको त भएकै छैन उल्लङ्घन यहाँ।
रक्सी खाएर मन्दिरमा छिर्ने कुन नियम हो? ल विवादै गर्ने भने लगेर विवाद। रक्सी खाएर मन्दिरमा छिर्ने कुन नियम हो? कुन नियम हो?
अहिलेसम्म रक्सी खाएर
कुन नियम हो? मन्दिरमा बलि चढाउने कुन नियम हो?
आस्था हो।
कुनै आस्था होइन त्यो, बवाल हो त्यो।
आस्था भनेर जे पाए त्यही गर्नु त पाइँदैन।
2 इन्चको जिब्रोको लागि अनि पुरा शरीरलाई खालि स्वादको लागि मात्रै हो बलि दिने। विवादित किन गर्नु पर्यो? यो जो विवाद बिना विवाद उठिरहेछ भने किन विवादित? किन विवादित? किन विवादित? भगवान रामले मासु खान्थे, चुरोट खान्थे, खान्थे भन्नु न, खान्थे? बिना काममा खालि विवादित।
जाँड खाएर गरेका कुराहरू धेरै दिन टिक्दैन क्या।
शान्त शान्त भएर सम्झिरहेछ, सल्टाइरहेछ त किन?
जाँड खाएर आएर राति राति बवाल गर्न राम्रो भयो, बिहान योग गर्न नराम्रो भयो।
गुटखा खाएर हनुमान चालिसा पढ्न मिल्छ भन्नु न? हामीले कुन नराम्रो काम गरिरहेछौँ? विवाद नगरौँ, अझ पनि म भन्छु विवाद नगरौँ, ठिक छ? केही पनि होइन। तपाईँहरूले यसलाई राम्रोसँग बुझ्नुहोस्, नराम्रोसँग बुझ्नुहोस्। विवादित भइसकेछ, विवादित कुरालाई बढाउनु हुँदैन। मैले अघि नै भनिसकेँ, यो ठाउँ हामी खाली गरिदियौँ, केही छैन।